सम्पूर्णलाई नमस्कार। मेरो नाम पवन चौलागाई, घर कैलाली, हाल चाहिँ बसाइ कलङ्की। खासै मेरो लेखाइको यात्रा चाहिँ लामो नभए पनि सम्झना लायक छ जस्तो लाग्छ मलाई चाहिँ। पहिला चाहिँ सानोमा चाहिँ स्कुलको लाइफमा सानोतिनो केरमेट चाहिँ गरिन्थ्यो। त्यसलाई चाहिँ पछि केही सोचेर चाहिँ साथी बनाउँ सोचियो। बिचमा जाँदा केही समस्याले लेखाइलाई चाहिँ रोकेर फेरि चाहिँ पोइट्री नेपाल चाहिँ खास फेरि चाहिँ मेरो लेखाइको यात्रामा चाहिँ साथी चाहिँ पोइट्री नेपाल बन्न गयो। मैले चाहिँ फेसबुकमा चाहिँ फेसबुक स्क्रोल गर्दै जाँदा चाहिँ एक दिन पोइट्री नेपाल भन्ने पेज चाहिँ देखेँ। अनि मैले चाहिँ खोलेर हेर्दाखेरि चाहिँ भित्र जे होस् सबैले चाहिँ आफ्नो सिर्जना चाहिँ त्यहाँ पोस्ट्याउन पाउने रहेछ। त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु पोइट्री नेपाललाई। त्यसपछि चाहिँ मेरो यात्रा चाहिँ सुरु भयो र मैले अलि धेरै पहिला 7-8 वर्ष पहिला एउटा सानो प्रयास गरेको थिएँ। त्यसको टाइटल मैले कविताको शीर्षक अहिलेसम्म पनि दिन सकेको छैन र त्यो कविता कतै न कतै अधुरो छ जस्तो पनि लाग्छ। म यहाँ सानो थोरै वाचन चाहिँ गर्छु, किन भन्दाखेरि मेरो सुरुको कविताको यात्रा चाहिँ यहाँदेखि सुरु भएकाले चाहिँ यो कविता चाहिँ म रेडियोमा काम गर्दै गर्दा एउटा समाचार आएको थियो। त्यो समाचारमा जनयुद्धको बारेमा लेखिएको थियो। मेरो परिवार सबै जनयुद्धमा होमिएको थियो। त्यो जनयुद्धको समग्र मैले बुझेको र मेरो बुवासँगको चाहिँ भोगाई चाहिँ अलिअलि मैले यसमा उतारेको छु, सुनिदिनु होला। क्रान्ति गर्न जाँदैछु भनेर जानुभएको थियो बुवा। आज न क्रान्ति आयो न त क्रान्तिकारी बा नै फर्केर आउनुभयो। आउन त आयो क्रान्तिकारी नामको एउटा हुल आयो, आउन त आयो क्रान्तिकारी नामको एउटा हुल आयो, तर सँगसँगै ठुला ठुला महल अनि महँगो गाडी र सुनले भरिएको भरिया आयो र दुई चार मन्त्री जो परिवारवादमै छन्, र दुई चार मन्त्री जो परिवारवादमै छन्। मेरो बुवाको सपना थियो जनताको अवस्था बदल्ने, बुवाको सपना थियो जनताको अवस्था बदल्ने, तर आज यहाँ आफ्नो अवस्था बदल्नु पर्ने रहेछ र त बुवाको सपनामा खिया लागेछ। अनि बुवाले क्रान्तिकारी भन्न छोड्नुभयो तर क्रान्ति गर्न छोड्नु भएन। बुवाले क्रान्तिकारी भन्न छोड्नुभयो तर क्रान्ति गर्न छोड्नु भएन। आज पनि कमरेडहरू क्रान्तिकारी हौँ भन्न रुचाउँछन्, आज पनि कमरेडहरू क्रान्तिकारी हौँ भन्न रुचाउँछन्। हिजो झुपटी नहुनेहरू आज महलमा छन् तर पनि क्रान्तिकारी नै हुन् रे। हिजो झुपडी नहुनेहरू आज महलमा छन् तर पनि क्रान्तिकारी नै हुन् रे। हिजो समाजवाद भन्नेहरू आज सामन्तवादबाट प्रफुल्ल छन्, हिजो समाजवाद भन्नेहरू आज सामन्तवादबाट प्रफुल्ल छन्। अनि हिजो धर्मनिरपेक्षता भन्नेहरू आज पाखण्डी पण्डित भएछन्। मैले सुनेर पढेको क्रान्ति त अर्कै थियो कमरेड, मैले सुनेको र पढेको क्रान्ति अर्कै थियो कमरेड। कि मैले गलत सिकेछु, कि मैले गलत पढेछु, कि मैले गलत सिकेछु, कि मैले गलत पढेछु। क्रान्तिकारी त चिप्लो गाडी अनि महँगो रहन सहनमा अडिग हुँदो रहेछ। क्रान्तिकारी त चिप्लो गाडी अनि महँगो रहन सहनमा अडिग हुँदो रहेछ। कमरेड लाल सलाम भन्न छोडिदिनुहोस् कि क्रान्तिकारी बनेर आउनुहोस्। कमरेड लाल सलाम भन्न छोडिदिनुहोस् कि क्रान्तिकारी बनेर आउनुहोस्। कमरेडहरूले देशलाई स्वतन्त्र बनायौँ भन्छन्, कमरेडहरूले देशलाई स्वतन्त्र बनायौँ भन्छन्। ए हजुर बन्न त स्वतन्त्र पार्टी बन्यो, खै त जनताको अवस्था बदलेको। ए हजुर बन्न त स्वतन्त्र पार्टी बन्यो, खै त जनताको अवस्था उस्तै छ। धन्यवाद। त्यसै गरी चाहिँ म एउटा चाहिँ फेरि अर्को कविता चाहिँ प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। यो कविता चाहिँ लगभग लगभग 3-4 वर्ष अगाडि म काम गर्दै गर्दा एक ठाउँमा सायद भोलिपल्ट चाहिँ नयाँ वर्ष थियो। बिहानै म झोला बोकेर आफ्नो ड्युटी जानुपर्ने थियो। खल्तीमा पैसा थिएन, घरमा पैसा पठाउनु पर्ने थियो, धेरै कुराहरू थियो। अनि त्यसले चाहिँ मेरो मनमा चाहिँ केही कुराहरू निम्त्यायो र एउटा कविता चाहिँ बन्न गयो। कविताको शीर्षक चाहिँ मैले शुभकामना राखेको थिएँ र मेरो कविता चाहिँ यसरी सुरु हुन्छ। वर्ष फेरियो हर्ष फेरिएन, वर्ष फेरियो सङ्घर्ष फेरिएन, वर्ष फेरियो रोदान फेरिएन, वर्ष फेरियो गोदान फेरिएन। मेरी आमाको पहिलो वृद्ध भत्ताले किनेको धोती फेरिएन, छोराको किताब फेरिएन, अनि छोरीको स्कुल फेरिएन, बाको च्यातिएको ढाका टोपी फेरिएन। फेरियो त केवल मेरो सपना फेरियो, फेरियो त केवल मेरो सपना फेरियो। नयाँ वर्षको शुभकामना छ तँलाई नयाँ वर्ष, नयाँ वर्षको शुभकामना छ तँलाई नयाँ वर्ष। बिहे गर्दा किनिदिएको बुढीको एक सरो लुगा फेरिएन, भाइले सपना फेरेन, दाइको जिम्मेवारी फेरिएन, बुवाले दिएको दिदीको आश्वासन फेरिएन, आमाले दिएको बहिनीको वचन फेरिएन, तर दाइको हृदय फेरियो। हजुरबुवाले देखेको सपनामा म पुग्न सकेन भनौँ कि यतै कतै मेरा सपना फेरिएन भनौँ। हजुरबुवाले देखेको सपनामा म पुग्न सकेन भनौँ कि यतै कतै मेरो सपना फेरिए भनौँ। हजुरआमाले देखाएको बाटोमा हिँडिएन अनि मेरो सपना फेरिए भनौँ। फुपूहरूको साथ र हौसला फेरिएन, फेरियो त उनीहरूकै दुःख फेरियो। फुपाजुहरूको माया र सद्भाव फेरिएन, फेरियो त उहाँहरूको उमेर फेरियो। नयाँ वर्ष तँलाई शुभकामना छ नयाँ वर्षको, नयाँ वर्ष तँलाई शुभकामना छ नयाँ वर्षको। फेरि तँ आउँदा नयाँ हर्ष मेरो, फेरि तँ आउँदा नयाँ वर्षसँगै मेरो खुसी फेरियोस्, फेरि तँ आउँदा नयाँ वर्षसँगै मेरो खुसी फेरियोस्। शुभकामना छ तँलाई नयाँ वर्ष, शुभकामना छ तँलाई नयाँ वर्ष। धन्यवाद। कविता लेख्ने क्रम चाहिँ जारी नै थियो। एक दिन चाहिँ म कामबाट फर्केर राति बेडमा पल्टिरहेको बेलामा मैले आफैले आफैसँग प्रश्न गरेँ, म कसरी बाँचिरहेको छु त, के गरिरहेको छु, खै न निन्द्रा छ न भोक छ न केही छ। सोच्दै जाँदा चाहिँ मैले यत्तिकै कापीमा चाहिँ किरमेट गरिरहेको थिएँ, यो कविता बन्न पुगेछ फेरि पल्टाएर हेर्दा चाहिँ। र कविताको शीर्षक चाहिँ मैले बाँचिरहेछु राख्न पुगेँ र मेरो कविता यसरी सुरु हुन्छ। कैयौँ रातहरूले मेरो निन्द्रा खाएको छ अनि कैयौँ दिनहरूले मेरो सपना। कैयौँ रातहरूले मेरो निन्द्रा खाएको छ अनि कैयौँ दिनहरूले मेरो सपना। न भोक छ न तिर्खा छ न कुनै शोक छ न त कुनै सपना नै बाँकी छ। अब बाँकी छ त एक मुठी सास बाँकी छ, तर पनि म हारेको छैन। जिन्दगी साह्रै एक्लो भयो हो भगवान, जिन्दगी साह्रै एक्लो भयो हो भगवान। न कोही खास छ न कोही साथ छ, न लडिदिँदा थामिदिने हात छ, न त गाह्रो साह्रो पर्दा बढाइदिने हात छ, तर पनि म थाकेको छैन। हिँड्दा हिँड्दै धेरै टाढा पुग्न मन छ अनि प्राकृतिक अनुपम सौन्दर्यमा विलय हुन मन छ। न हराउँदा खोजिदिने कोही छ, न परिवारलाई रोजी रोटी दिने कोही छ, न आफ्नो भविष्य सोचिदिने कोही छ, तर पनि म हिँडिरहेको छु। सङ्घर्षका किताबमा खाली पानाहरू र अन्धकार अँध्यारो छ। न बाटो देखाउने कोही छ, न खाली पाना भर्ने कोही छ, न हौसला दिने कोही छ, न उज्यालो छरिदिने कोही छ, न त खाली पेट भरिदिने कोही छ, तर पनि सङ्घर्ष छाडेको छैन। जिन्दगी धेरै लामो छ भन्छन्, जिन्दगी धेरै लामो छ भन्छन्, न आफ्नो जीवन बाँचिदिने कोही छ, न दुःखमा रोइदिने कोही छ, न सुखमा हाँसिदिने कोही छ। छन् त केवल मेरो पीडामा नाचिदिने मात्रै छन्, तर पनि म बाँचिरहेको छु, तर पनि म बाँचिरहेको छु। धन्यवाद। मेरो कवितामा खासै शब्दहरू गाह्रो छ जस्तो लाग्दैन, सरल र सबैले बुझ्ने तरिकाको कविता छ जस्तो लाग्छ। र फेरि पनि म एउटा चाहिँ कविता भन्छु र मेरो यो कविता चाहिँ हाम्रो गाउँ समाजमा चाहिँ अलिकति भइरहेको कुराहरूलाई चाहिँ समेट्ने प्रयास गरेको छु, समग्रमा देशको सबैको। मेरो कविताको शीर्षक रहेको छ चाहियो। र मेरो कविता यसरी सुरु हुन्छ। परिवार भन्छ खुसी चाहियो, साथीभाइ भन्छ भरी खल्ती चाहियो, श्रीमती भन्छ साथ चाहियो, भाइबहिनी भन्छन् साकार हुने सपना चाहियो, अनि मेरो रित्तो खल्ती भन्छ खल्ती भरी चाहियो। मेरो गाउँ भन्छ गाउँमा युवा चाहियो, अवस्था भन्छ एउटा रोजगार चाहियो, स्कुल भन्छ एउटा राम्रो शिक्षक चाहियो, स्वास्थ्य चौकी भन्छ एउटा राम्रो डाक्टर चाहियो, गाडी नदेखेको गाउँ भन्छ रोड चाहियो, रोड भन्छ एउटा राम्रो चालक चाहियो। मिरमिरेमा भैँसी दुन जाने मेरी आमालाई बिजुली चाहियो, सबेरै उठेर तरकारी बारीमा जाने मेरा बालाई मल चाहियो, व्यापार गरेका मेरा काकालाई उचित व्यापार नीति चाहियो, नासुको जागिर खाएकी मेरी काकीलाई जीवन धान्ने तलब चाहियो। अवस्था भन्छ एउटा राम्रो नेता चाहियो, नेता भन्छ यो देशलाई रेमिटान्स चाहियो, युवा भन्छ देशमै रोजगार चाहियो, देश भन्छ मलाई सुख शान्ति चाहियो, खाडी भन्छ नेपाली कामदार चाहियो, जे जे चाहिन्छ सबै विदेशमा पाइयो। धन्यवाद। धेरै कविताहरू भनियो है, खुसी पनि लाग्यो आज पहिलोचोटि चाहिँ यसरी कविताहरू भन्न पाउँदा। यो मौकाको लागि फेरि पनि म धेरै धेरै धन्यवाद हाम्रो आदरणीय बासु दाई र पोएट्री नेपाललाई दिन चाहन्छु। यो मौकाको चाहिँ भरपुर सदुपयोग गरिरहेको छु मैले चाहिँ। र लास्ट एउटा कविता भनेर चाहिँ म यहाँबाट बिदा लिन्छु। मेरो लास्ट कविता रहेको छ सपना सङ्घर्षको यात्रा। एक भारी सपना बोकेर म गन्तव्यमा लम्किरहेँ, औँसीको रातमा पनि जुनकिरी झैँ चम्किरहेँ, कहिले पखेटा फिजाएर उडिरहेको स्वतन्त्र पन्छी भएँ त कहिले पिजडाभित्र बन्दी भएँ, कहिले म कसैको बिहेको जन्ती भएँ त कहिले जो आउँछ मजाले बजाउँछ मन्दिरको घन्टी भएँ। कुनै दिन म सफलताको शिखर चुमेँ त कुनै दिन म तराईको समथलमा ढलेँ, कहिले म रबर जस्तै तन्किरहेँ त कहिले म बाँसुरीको धुन जस्तै घन्किरहेँ, तर पनि मेरा यात्रामा गिद्धहरू भन्किरहे अनि म बिहानीको मिरमिरे तारा जस्तै चम्किरहेँ। कहिले म उजाड मरुभूमिमा हरियाली सपना बुन्दै गएँ, कहिले म अन्जानको लागि आफ्नो र आफ्नाको लागि पराई भएँ, कहिले म ससाना हावाहुर्रीमा विलय भएँ त कहिले म समुद्रको आँधी र तुफानसँग अडिग रहेँ, कहिले म बर्खे पानीले भिजेँ त कहिले म आँसुको भेलले रुझेँ। आखिरीमा जीवन के रहेछ भन्ने त यो सपना सङ्घर्षको यात्रामा बुझेँ। धेरै धेरै धन्यवाद। मेरो कविताहरू सुनिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला। हजुरहरूले दिएको प्रतिक्रियाले मलाई सब थप हौसला दिनेछ र यस हौसलाले म आगामी दिनमा अझ थप कविताहरू लेख्ने दुस्साहस गर्नेछु। र यो मौकाको लागि म धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु पोएट्री नेपाललाई र आगामी दिनहरूमा पनि पोएट्री नेपालसँग सहकार्य गर्ने मौका मिलोस् भन्दै आज बिदा हुन्छु। हस्त, धन्यवाद।